एक्कासी दैनिक उपभोग्य सामानको मूल्य बेला बेलामा आकाशिनु रहस्यमय बनेको छ। आज बेलुका एउटा भाउमा किनेको सामान भोलिपल्ट उठ्दा कति पुग्छ अत्तो पत्तो हुँदैन। हो, यति बेला यही भएको छ बजारमा। प्याजको मूल्य वृद्धिको मारमा परेका उपभोक्ता मूल्य घट्न नपाउँदै लसुन र बोइलर कुखुराको मासुको मूल्य बढेपछि झन मारमा परेका हुन्। बोइलर कुखुराको मासु, लसुन लगायत दैनिक उपभोग्य वस्तुको मूल्य उच्च रूपमा बढेको छ। 25 दिन अघि 260 रुपैयाँमा पाइने कुखुराको मासुको मूल्य हाल खुद्रा बजार प्रति केजी 420 रुपैयाँभन्दा माथि पुगेको छ। नेपाली बजारमा मासु मात्रै होइन, लसुनको मूल्य त झन सुनि नसक्नु छ। करिब 20 दिन अघि लसुनको मूल्य प्रति किलो 215 देखि 250 रुपैयाँ आसपासमा थियो। तर यति बेला भने लसुनको बजार मूल्य 650 रुपैयाँ प्रति केजी पुगेको छ। कोरोना संक्रमणका कारण चीनतर्फका नाका बन्द हुँदा लसुन आयात घटेकाले मूल्य बढेको व्यवसायीहरूले बताइरहँदा उपभोक्ता अधिकारकर्मीहरू भने लसुनमा कालोबजारी भएको आरोप लगाउँदै आएका छन्। उसो त नेपालमा 80% लसुन चीनबाट आयात हुन्छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार गत माघ 1 गतेदेखि हालसम्म 102 टन लसुन चीनबाट आयात भएको छ। गत बिहिबार मात्रै 3 टन लसुन कालीमाटी तरकारी बजारमा आपूर्ति भएको तथ्याङ्क छ। तर कालीमाटीकै थोक बजार सहित सीमित ठाउँ बाहेकमा लसुन अभाव छ। सीमित व्यापारीले प्रति केजी 650 रुपैयाँ लिएर बेचिरहेका छन्। यता कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति भने हाल बिक्री भएका लसुन एक महिना अघि नै आयात गरिएको बताउँछ। व्यापारीले अस्वाभाविक नाफा कमाउने नियतले यति धेरै मूल्य बढाएको स्वयं समितिको भनाइ छ। हाल काठमाडौँको बजारमा दैनिक 3 टन लसुनको माग रहेको छ। यो महिना प्रत्येक दिन 5 टन हाराहारीमा लसुन आइरहेको समितिले जानकारी दिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क हेर्ने हो भने पनि अहिले नै लसुनको मूल्य बढ्ने अवस्था छैन। त्यसो हो भने व्यापारीले सामान्य मूल्य वृद्धि नगरेर 335 रुपैयाँ प्रति किलो मूल्य बढाएर कालोबजारी गरेको स्पष्ट देखिन्छ। बजारमा यति धेरै कालोबजारी हुँदा समेत नियामक निकाय मौन रहनुले प्रशस्तै शंकाका आधार बनाएको छ। वार्षिक चीनबाट मात्रै 604 टन हाराहारीमा लसुन भित्रिन्छ। गत वर्ष नेपाली उत्पादन भने कालीमाटी बजारमा 475 टन लसुन आएको थियो। लसुन त चीनसँगको प्रमुख व्यापारिक नाका रसुवागढी बन्द हुँदा मूल्य बढेको भनिएको छ। तर कुखुराको मासुको मूल्य वृद्धि हुनुको कारण भने अर्कै छ। व्यवसायीहरूले 3 लाख बढी कुखुराहरू खाल्टो खनेर पुर्ने मात्र होइन, क्रेटमा बसेका चल्लामाथि तातो पानी खन्याएर मारेका छन्। कुखुराको मासुको भाउ घटेको निहुमा ह्याचरी व्यवसायीले चल्ला र अन्डा निर्मम रूपमा नष्ट गरेका छन्। मारिएका 30 लाख चल्लाको मूल्य मात्र करिब 15 करोड हुन आउँछ। त्यस्तै चल्ला कोरल्ल राखिएका 45 करोड मूल्य बराबरका करिब 3 करोड 50 लाख अन्डा समेत नष्ट गरिएका छन्। त्यति मात्रै होइन, ह्याचरी व्यवसायीले आफ्नै उद्योगमा आफैले 10 दिन हडताल गरी चल्ला र मासु उत्पादन बन्द गरेका थिए। उत्पादन लागतभन्दा सस्तोमा चल्ला बेच्न बाध्य हुनु परेको भन्दै ह्याचरी उद्योगीले 29 मङ्सिरदेखि 8 पुससम्म हडताल गरेका थिए। 10 दिन उनीहरूले गरेको आन्दोलनका कारण अहिले कुखुराको मासुको मूल्य 420 रुपैयाँ प्रति किलो पुगेको हो। अर्थात् 1.5 महिनामा कुखुराको मासुको मूल्य 50% बढेको हो। चल्ला उत्पादन गर्ने ह्याचरी उद्योगले मङ्सिर 19 देखि 8 पुससम्म देशभर चल्ला उत्पादन बन्द गरेका थिए। यस बीचमा चल्ला खाल्टोमा हालेर नष्ट गरिएको थियो। केही फार्ममा जबरजस्ती घुसेर चल्ला बसेको क्रेटमा तातो पानी खन्याएर मारिएको थियो। यसरी भएका चल्ला नष्ट गर्ने र 10 दिन उत्पादन नगर्ने संघको निर्णयले देशभर चल्लाको हाहाकार भयो र 10 रुपैयाँ प्रति गोटाको चल्लाको भाउ 1.5 महिनामा 60 रुपैयाँ पुग्यो। त्यसभन्दा अघि देशभर रहेका करिब 300 ह्याचरी उद्योगले प्रति साता 45 लाख चल्ला उत्पादन गर्दै आएका थिए। बजार माग भने 35 लाख चल्लाको मात्र थियो। अहिले ह्याचरी सञ्चालकले चल्लाको भाउ मनपरी ढंगले बढाएका छन्। 3 दिन अघि 40 रुपैयाँमा चल्ला किनेका व्यापारीले आइतबार 60 रुपैयाँ मूल्य तिर्नु परेको छ। यो पक्कै पनि न्यायोचित होइन।
तर यो कुराको अनुगमन गरेर उपभोक्ताको चुलो सामान्य बनाउन सरकारको चासो कहिले जाने? जानी जानी उत्पादित चल्ला मारेर बजार महँगो बनाउने ह्याचरी सञ्चालकहरूलाई कारबाही कसले गर्ने? कि सरकारले जनतालाई यो देशमा सरकार भएको महसुस गराउन नसकेकै हो त? वा आफू भरपेट भएको सरकार अनि सरकारी निकायले जनताको भोको पेटमाथि लात्ता बजारेको हो? मुलुकभर समस्यै समस्याको चाङ छ। जनताको चुलो बल्न सक्ने अवस्था छैन, तर सरकार भोज भतेरमा व्यस्त छ। नाटक मञ्चन गरेझै बाँसुरी बजाउन मस्त छ। जनताको आवश्यकता पूरा गर्नतिर कसैको ध्यान गएको देखिँदैन। विकास भन्दा पनि विनाशतिर ध्यान छ। आफूले जनतालाई सामान्य खानेपानी, शिक्षा, स्वास्थ्य र सडक जस्ता समस्याको समाधान गर्न नसक्ने सरकार र सरकारका आसेपासेको ध्यान बरु पुर्खाले बनाएका संरचना भत्काएर नामो निशान मेटाउनतिर गएको छ। के सरकारको काम यही हो र? होइन भने पुर्खाको नाम निशान मेटाउनु भन्दा पनि त्यसलाई संरक्षण गरेर राख्न सिक। तिम्रो शान र मानले आकाश छुनेछ।